हिजो मात्रै आएको नयाँ बुहारीसँग कसरी बोल्नुपर्छ भने तँलाई आउँदैन दिदी? होइन ए बा, के गल्ती गरेँ मैले त्यत्तिकै हाने हो। सृष्टि, यति चाँडो मलाई किन उठाएको? आखिर उठेर मेरो कामै के छ र?
बसन्त, तिमी पनि के कुरा गर्छौ हौ? म यो घरमा नयाँ छु, मलाई के गर्नुपर्छ भन्ने केही कुरा पनि थाहा छैन। अनि तिमीलाई नउठाएर म के गर्नु त? त्यही माथि म यो घरमा नयाँ नौलो बुहारी, कसैसँग पनि घुलमिल छैन।
सृष्टि, मलाई थाहा छ तिमी यो घरको नयाँ नौलो बुहारी हो भनेर। र चिनजानको कुरा, चिनजान त म सबैसँग बिस्तारै गरिहाल्छु नि। सृष्टि, बरु सुन न, मैले तिमीलाई राम्रोसँग माया गर्नै पाएको छैन, एकछिन सुतौँ न।
छ्या, हजुर पनि के भन्नुहुन्छ हौ? बुहारी चेली मान्छे भएर बिहान भइसक्यो, अब पनि सुत्छन् त उठ्ने बेलामा नि।
सृष्टि, तिमीले के कुरा गर, काम त सबैले गरिहाल्छन् नि। घरमा आमा बाबा छन्, बहिनी छ, दाइ भाउ छन्। हिजो पनि ढिलो आएर थकाइ लागेर सुतिहाल्यौँ हामी। हिजोको दिनलाई आजको पहिलो रात बनाऊँ न त।
अँ, हामी हिजो थाकेर सुते पनि रातभरि हजुरलाई सुत्नु सुत्नु भन्दाखेरि हजुर चलेको चले गरेर नसुत्नु भएको होइन? अझ अहिले आएर नभनी नभनी कुरा गर्नुहुन्छ हजुर मसँग?
पहिलो दिन, पहिलो रात, पहिलो स्वागतमा नजिस्केर के गर्नु त?
भयो भयो, यस्तो कुरा नगर्नु हौ, मलाई त लाज लागिसक्यो। हिँड्नु बरु जाऊँ सँगै तल गएर काम गरौँ।
देउरानी बहिनी, के हो तिमीलाई? तिमी त अल्मलिएको जस्तो छौ त।
अँ के दिदी, यो घरमा पहिलोचोटि आएकी, के काम गर्ने भन्ने मेलो मेसो नै पाइनँ।
तिमीले केही मेसो पाउनु पर्दैन, म छु त। माइतमा जे काम गरेको थियो यहाँ पनि त्यही काम गर्ने हो।
के गर्नु र दिदी, माइतमा खायो हल्ल्यो हिँड्यो। जब यो घरमा सिन्दुर लाएर बुहारी बनेर भित्थेँ नि, के काम गर्ने कसरी गर्ने भन्ने केही मेलो मेसै पाइनँ। बुहारीको कर्तव्य कसरी निभाउन पर्छ भन्ने थाहा नै भएन।
बहिनी, यो घरमा तिमी नयाँ नौली बुहारी भएर आएकी छौ। बुहारीको कर्तव्य के हुन्छ भन्ने कुरा म तिमीलाई सिकाइहाल्छु नि, किन चिन्ता लिन्छौ र? बरु सुन न, कान्छाले तिमीले बिहे गरेर ल्याएको कुरा बुवालाई थाहा छैन। यदि यो कुरा बुवाले थाहा पाउनुभयो भने के भन्नुहुने हो मलाई पनि थाहा छैन। धन्न बुवा हिजो केही कामको लागि बाहिर जानुभएको थियो र अहिलेसम्म घर आउनु भएको छैन।
ए साँच्ची हो र? यो घरमा म बिहे गरेर आउँछु भन्ने कुरा बसन्तले बाबालाई भन्नुभएको छैन र?
खै कान्छाले त भन्नु भएन, तर बुवाले चाहिँ कान्छाको बिहे बुवाको साथीको छोरीसँग गरिदिने कुरा चाहिँ सुनेको थिएँ, तर तिम्रो बारेमा चाहिँ केही थाहा भएन। कान्छाले नि कहिले भन्नु भएन।
ला, उसो भए यो घरमा मैले दुःख पाउने भयो कि क्या हो दिदी?
खै बहिनी, हामीबाट त दुःख पाउँदैनौ, तर हाम्रो ससुरा बुवाबाट के पाउँछु त्यो त मलाई थाहा भएन।
हेरौँ दिदी, म पनि यो घरमा हिजोबाट बुहारी भएर भित्रेकी छु, हजुरलाई जत्तिकै माया मलाई पनि गर्नुहुन्छ होला नि। ल त दिदी, दिनु म बढाउँछु।
ल हुन्छ नि त, यहाँ बुढाले गर्दा म भित्र गएर खाना पकाउँदै गर्छु।
हस् हुन्छ दिदी।
होइन है भाउजू, तपाईँको हातमा चाहिँ पानीको जर्किन पो देखिन्छ त। म
किन र बाबु, योभन्दा अगाडि मैले पानी बोकेको देख्नु भएको थिएन र?
योभन्दा पहिला त तपाईँको एउटा मात्रै बुहारी थियो, अहिले त दुई दुईवटा बुहारी छन्। अनि किन यसरी पानी बोक्नु पर्यो त भाउजू? खुबै मेरो कान्छा छोराले बिहा गरेपछि त सुख पाउँछ भन्दै हुनुहुन्थ्यो त पहिला त।
होइन है बाबु, मेरो कान्छा छोराले बिहा गरेको हजुरले कहाँबाट थाहा पाउनुभयो?
होइन है भाउजू, एउटै गाउँमा बसिसकेपछि कसले के गर्छ भन्ने कुरा थाहा हुँदैन मलाई। तैपनि तपाईँको छोराको बिहा धुमधाम गरिदिन्छु भन्दै हुनुहुन्थ्यो त, रातै पारिदिनु भएछ त। के हो भाउजू?
बाबु, छोराको बिहे त धुमधामसँग गरिदिने सोचेकी थिएँ नि, तर छोराले मलाई नै नसोधिकन ल्याएछ। जे होस् मेरा छोराले गाउँभरिको मान्छेले कुरा काट्ने बाटो बनायो, तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला नि बाबु।
खुसी त के हुनु र भाउजू, त्यही भएर छोराहरू छ भन्दैमा नाक ठुलो बनाएर हिँड्नु पनि हुँदैन क्या भाउजू। जुन छोराको तपाईँले तारिफ गर्दै हिँड्नुहुन्थ्यो नि, त्यही छोराले तपाईँको नाक काट्यो नि भाउजू। खोइ कस्तो केटी बिहा गरे हो, कस्तो खानदानको केटी बिहा गरे हो, खोइ के खोइ के थाहा भएन हो भाउजू।
खै बाबु कस्तो केटी ल्यायो त्यो त मलाई पनि थाहा छैन। अब आमालाई सुख दिन्छु भनेर छोराले राम्रै बुहारी त ल्यायो होला नि। त्यही पनि म खासै मेरो कान्छी बुहारीसँग भेट पनि भएको छैन, हिजो मात्रै ल्याएको। अब बानी व्यवहार कस्तो छ बिस्तारै थाहा होला नि।
कस्तो हुनु नि, जुन छोराले आमा बुवालाई सोधेर बिहा गर्दिनँ भने यो छोराले ल्याएको बुहारी कस्तो होला र भाउजू?
भयो बाबु, मेरो छोरा बुहारीको बारेमा नचाहिँदो नचाहिँदो नबोल्नु।
खुबै मेरो छोरो बुहारीको बारेमा नचाहिने नचाहिने कुरा नबोल्नु भन्नुभएको छ। नयाँ नौली बुहारीले के गर्दो रहेछ म पनि हेरौँला नि।
ए बुढा उठेर आइसक्नुभयो? हेर्नुहोस् न, आज त म त चिया बोल्न पनि फुर्सद पाएको छैन।
त्यही त, अब सधैँ चिया ल्याएर दिन्थ्यो, आज त चिया पकाएर ल्याएन, त्यही भएर के गर्दैछौ भनेर आएको। त्यही पनि हेर न कति जाडो आज है। बुढी के कान्छाले बुहारी ल्याएको, बुहारीकै बाटो हेरेर बसिरहेको छौ क्या?
बुढा, यतिका वर्ष घर धानेर बसेकी म जब एक दिन आएको बुहारीको बाटो हेरेर बस्छु होला त। बरु सुन्नु न, कान्छाले यति छिटो बिहा नगर्नुपर्ने। बुवाले आफ्नो साथीको छोरीसँग बिहा गर्ने कति ठुलो सपना देख्नु भएको थियो। आज बुवाको त्यो सपना कान्छाले पलभरमै चकनाचुर पार्नु भएको छ।
के गर्नु र बुढी, अब बाउले भने जस्तै भाइले मानेको भए यो घरमा के के हुन्थ्यो हुन्थ्यो नि। यो भाइले न बाउले भनेको मान्छ, न आमाले भनेको मान्छ, न मैले भनेको मान्छ। अब उसको मनमा जे लाग्छ त्यही गर्छ। अब उसले अब बिहे गरेर घरमा ल्याएको बुहारीलाई फिर्ता गर भनेर पनि भन्न पाएन नि।
बुढा, हामीले पो त्यस्तो सोच्दैनौँ, तर बुवालाई सोच्नु भइहाल्नुहुन्छ नि। कान्छाले पनि बिहा गर्नुभन्दा पहिले बुवासँग एकचोटि सल्लाह गर्नुपर्ने हो। खै केही कुरामा सल्लाहै गर्नुहुन्न। फेरि मलाई त्यो देउरानी बहिनीको बानी बेहोरा खासै ठिक लागेको छैन।
हिजो आएको बुहारीको बानी व्यवहार किन ठिक लाग्नु परेन र तँलाई? तेरो चाहिँ मुख अलिक छुच्चो छ, मुख सम्हालेर बस। भर्खर आएको बुहारीसँग मुख मुखै लाग्लिस् र भाइले मन दुखाउला, अनि फेरि बुहारीले पनि। तँ धेरै छुच्ची बन्ने कोसिस नगरेस्।
होइन यो बुढा, म छुच्ची मेरो लागि बन्छु र यो घरमा जहिले पनि मैले यो घर नबिग्रोस् भनेर पो छुच्ची पनि देखाएको त। फेरि नयाँ बुहारी हो भन्नेमा टाउकामा चढाउन पनि त भएन। अघि मैले पनि सुनेको थिएँ तपाईँकै बुहारी नन्दसँग मुखमुखी लागेको। घरमा आएको 2-4 दिन भएको छैन, अहिलेबाट मुखमुखी लागेपछि कसरी घर गरी खाली।
उनीहरूकै सोच हो, उनीहरूकै विचार हो, उनीहरू जेसुकै गरोस्, तेरो चाहिँ टाउको किन दुखाउनु पर्यो? ल ल, यी सब कुराहरू छोड, चिया बनाउँदै गर, म एकछिन घाम ताप्न जान्छु बाहिर।
ल ल हुन्छ।
जाडो नि कति साह्रो जाडो कि।
दाइ सुन्नु न।
अँ भाइ भन न। होइन, चिन्दै नचिने मान्छेले दाइ भनेर बोलायो, होइन को हो तिमी?
हो दाइ, तपाईँले नि मलाई चिन्नुहुन्न र मैले पनि तपाईँलाई चिन्दिनँ। म त्यही पल्लो गाउँको मान्छे।
ठिकै हो, तिमी पल्लो गाउँको मान्छे होला, तर यसमा मेरो सरकार छैन भाइ। बरु भन के काम पर्यो?
दाइ, जुन मान्छेलाई दुःख पर्छ नि त्यो मान्छेको सरोकार कसैले बुझ्दो रहेनछ। ठिकै छ दाइ, बरु सुन्नु न, यो गाउँमा मेरो दिदी आएको छ भनेको सुनेको थिएँ, हजुरलाई नि केही थाहा छ त?
होइन है भाइ, तिमीले कुन दिदीको कुरो गरे? कसको दिदी कहाँ आउँछ भन्ने मलाई के थाहा भाइ?
दाइ, मैले पनि सुने अनुसार त त्यो केटाको नाम बसन्त हो रे। त्यसले मेरो दिदी भगाएर ल्याएको छ, त्यही भएर मैले हजुरलाई सोधेको।
ए त्यो नालायक बसन्तको कुरो गरे तिमीले? सोध्दै जाऊ न, त्यही मासतिरै होला। हिजो बेलुका केटी भगाएर ल्याएको छ अरे भने सुनेको थियो, घर त त्यही मासतिर हो। जाऊ भाइ।
दाइ, तपाईँ चर्को स्वरले बोले पनि मलाई तपाईँको बोली मन पर्यो। बरु त्यो बसन्तको घर कहाँनिर हो मलाई देखाइदिनु।
आमा, हजुरलाई के भयो, हात कम्मरमा लाउनु भएको छ त?
होइन नानी, अघि पानी लिन गएको थियो, त्यही भएर सरक्क सर्किया जस्तो लागेको थियो, त्यही भएर समातेको।
अनि तपाईँलाई पानी लिन, गोरुमा चिज उठाउन नगर्नुहोस् यस्तो काम भनेको होइन। घरमा त दुई दुईटी बुहारी छन् त, दुई दुईटी बुहारीको सासू हुँदा पनि कति काम गर्नु भएको दुःख मात्रै।
छोरी, दुइटा दुइटा बुहारी छ भने नाम मात्रै त हो नि, काम सबै आफूले गर्नुपर्छ। अब नयाँ बुहारीलाई काम गरौँ भने छोरा रिसाउने होला। बिचार त्यो जेठी बुहारीलाई मात्रै कति काम अराउनु, त्यसले पनि कति ठाउँ भ्याउने।
भने भन्नुहोस् त्यो भाइले पिर माने पनि केही फरक पर्दैन। त्यसको स्वास्नी यो घरमा रानी बनाएर राख्नलाई ल्याएको र काम त गर्नु पर्यो नि सबैले बराबर। उसको स्वास्नीलाई काम अराउँदाखेरि पिर मान्छ भने उसलाई छुट्टा राखिदिनु न आमा।
छोरी, पिर मान्छ भनेको मात्र, खासमा तेरो भाइ बुहारीसँग मेरो राम्रोसँग कुरै भएको छैन। खासमा छोरी, मलाई पनि बुहारीको रहनसहन थाहा छैन। राम्रो राम्रो रहनसहन थियो भने त यतिखेरसम्म चोटामा बस्दैन थियो होला।
अब बुहारीको रहनसहन के देख्नु पर्यो र आमा हामीले? अब त्यो बुहारी यति बेलासम्म नउठेपछि त्यसको पारा देखिहाल्नु भयो, के रहनसहन खोज्नु पर्यो र अब?
भयो छोरी, धेरै पनि नभन्। हिजो भर्खर बिहा गरेर आएकी बुहारी थकाइ लाग्यो होला, त्यही भएर सुती होली नि अहिलेसम्म। छोरी, हिजो भर्खर आएको बुहारीको के कुरा गरेर बस्नु, म एकछिन गोठतिर पुगेर आउँछु।
होइन होइन आमा, घाँस पात मेला पात यताउता सबै त्यही कान्छीले गर्छ, किन तपाईँ जानु पर्यो? बिरामी मान्छे, आराम गर्नुहोस्।
भयो छोरी, एकछिन म गोठा पुगेर आउँछु, बरु तेरो घरको कामहरू अराउँदै गर्न।
परे होइन जान, जेठी भाउजू बिहानै उठेर गइसक्नु भयो, एक बारी घाँस लिएर आउने बेला पनि भइसक्यो। तपाईँ आराम गर्नुहोस्, अब त्यसलाई उठाएर पठाउने यो काममा।
ल ल छोरी, धेरै बाधा कामहरू नअराउनु, नयाँ नौली बुहारी, म यसो गएर अरू काम गर्दै गर्छु।
ल ल आमा, भनेको त मान्नुहुन्न, झन् आराम गर्नुहोस् भनेको, जानुहोस् कता जान लाग्नु भएको।
ल ल छोरी ल।
नानी, नयाँ नयाँ मान्छे देख्छु त मेरो घरमा।
नमस्ते
नमस्ते नमस्ते। अनि नानी, को हो नि तिमी? मेरो घरमा चामल खेलेर बसिरहेको छौ त।
बुवा, म हजुरकी कान्छी बुहारी, किन अचम्म मान्नु भएको हो र?
मजाक नगर न नानी, तिमी कुन चाहिँ छोराको कुरा गर्दैछौ? जेठो छोराको मात्रै बिहा गरिदिएको छु, कान छोराको बिहा गरिदिएको छैन। तिमी कसरी बुहारी भयो?
बुवा, नरिसाउनु होला, हजुरको कान्छो छोरा बसन्तको श्रीमती हुँ म।
नानी, नचाहिँदो नचाहिँदो कुरा नगर न तिमी मसँग। मैले मेरो साथीको छोरीसँग बिहा गरिदिन्छु भनिरहेको छु, उसले मलाई नसोधिकन कसरी बिहा गर्न सक्छ? त्यही पनि तिमीले मेरो छोरालाई फसाउन खोज्यौ कि क्या हो?
बुबा, मैले हजुरको छोरालाई फसाएको होइन। त्यो नानी भन्ने शब्द मुखबाट हटाएर आजैदेखिबाट मलाई बुहारी भन्नुहोस्।
तिमीले बुहारी भन्नुहोस् भन्दैमा त्यति सजिलाले मैले बुहारी भन्छु? बरु मेरो छोरो कहाँ छ? यदि मेरो छोराले साँच्चै बिहा गरेको भए मेरो छोरो कहाँ छ? म त्यसलाई भेट्छु।
ए हो त अहिले सुतिरहनु भएको छ। के म यो घरमा बुहारी बनेर आउँदाखेरि हजुर खुसी हुनुहुन्न र?
तिमी यो घरमा बुहारी बनेर आउँदा म खुसी छु छैन भन्ने कुरा अब छोरालाई भेटेपछि थाहा हुन्छ।
साँच्ची मलाई यो घरमा बुवाले बुहारी स्वीकार्नुहुन्न कि क्या?
अनि तिमीले नजान्नु छ नबुझ्नु छ, अर्का घर बुहारी बन्न आएपछि तिमीलाई कसले स्वीकार्छ र?
दिदी, एक दिन न एक दिन म पराई घर जानु नै पर्छ। म यो घरमा बुहारी बनेर आउँदा किन हजुरहरूलाई स्वीकार्य छैन र? ममा त्यस्तो के कमी छ र?
तिमी यो घरमा बुहारी बनेर आउँदा हामीले नस्वीकार्ने होइन, स्वीकार्छौँ, तर तिम्रो कुनै दोष छैन, त्यही नालायक भाइको दोष हो। तर गल्ती तिम्रो पनि हो। त्यो नालायक भाइले जाम भन्न बित्तिकै तिमी आइहाल्नु पर्ने के कारण थियो?
के गर्नु त दिदी, मैले उहाँलाई भनेकै थिएँ हजुरको बाबाआमा लिएर मेरो हात माग्न आउनु भनेर, तर मान्नु भएन। भन्न थाल्नुभयो, यदि मेरो बाबाआमा लिएर हात माग्न आए भने तिमीलाई बुहारी स्वीकार्दैन, त्यसैले आजै लिएर जान्छु, यदि तिमी गएनौ भने म मरिदिन्छु भन्न थाल्नुभयो। अनि म के गरौँ त दिदी?
मान्छे मर्छु भनेर मान्छे मर्दैनन्। तिमी पनि सोझी रहेछौ, तिमीले पनि बाबालाई नसोधिकन आएकी होइन?
सायद मेरो बाबाआमा भएको भए म पनि नसोधिकन आउने थिइनँ। हो, मेरो एउटा भाइ छ, भाइलाई चाहिँ नसोधिकन आएकी म।
खास तिमीले पनि भाइलाई सोधेर आउनु पर्ने थियो। फेरि मेरी आमा सोझी हुनुहुन्छ, अनि बुवाको चाहिँ राम्रोसँग स्याहार सुसार गर्नु है।
त्यो त हजुरले भन्नै पर्दैन नि दिदी, म बाको त राम्रो ख्याल गरिहाल्छु नि। दिदीले चामल दिनु भनेर दिनुभएको थियो, म त गफै गफमा यहीँ भुल्दैछु, म त जान्छु।
ल ल छिटो खाना पकाऊ।
हे भगवान, मेरो दिदीको घर कहाँ होला? म दिदीलाई खोज्दा खोज्दा हैरान भइसकेँ। फेरि त्यो मान्छेले मलाई सिधै जानु भनेको थियो, तर यो बाटोमा म काहीँ मान्छेको घरै देख्दिनँ। कोही मान्छे भेटे त सोध्नु हुन्थ्यो नि। ए दाइ सुन्नु न।
भन भाइ।
सुन्नु न, मेरो दिदी यही गाउँमा आएको भन्ने सुनेको थिएँ, तपाईँलाई केही थाहा छ त? भनिदिनु न।
होइन हौ भाइ, तिम्रो दिदी हरायो भने के बौलाउँदै हिँडिसक्यो, न नाम न ठेगाना। तिम्रो दिदीको नाम न ठेगाना कसरी थाहा हुनु मलाई?
दाइ, मेरो दिदीको नाम सृष्टि हो र मेरो दिदीलाई भगाइ ल्याउने केटाको नाम बसन्ती हो। अब त चिन्नुभयो होला नि।
ए त्यो बसन्ते, त्यो बसन्तेले बिहे पो गर्यो? ए त्यसले तिम्रो दिदी भगाएर लिएर आएको त मलाई त थाहा नै थिएन। ठिकै छ, त्यसले बिहे पो गरेछ, त्यसको घर उतै हो, जाँदा हुन्छ भाइ।
दाइ हजुरलाई धेरै धेरै धन्यवाद। ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै भयो मलाई। ल त दाइ, मलाई मेरो दिदी भेट्न एकदम हतार छ, म लाग्छ अहिले।
ल ल जाऊ जाऊ।
छोरा के भयो, बाहिर बसिरहेछ त?
के हुनु र आमा, अघिसम्म घाम थियो, अहिले फेरि घाम गयो, यसो चिसो भयो, अनि त्यही भएर बल्को ओढेर बसेको नि। अनि आमा, पानी लिन त त्यो कान्छी बुहारीले पठाए पनि हुन्थ्यो, तपाईँ किन जानुभयो त बुढी मान्छे?
छोरा पनि के कुरा गरेर नयाँ दुलै के पठाउनु भनेर म आफै पानी लिन गएको नि।
आमा, बुहारी चाहे नयाँ होस् या चाहे पुरानो, काम त सुरु दिनबाटै सिकाउनु पर्छ। मेरो बुढी पनि त बिहेको दिनमै घाँस काट्न गएको हो।
भयो भयो छोरा, धेरै चौधो सोधै नबोल, भर्खर भर्खर ल्याएको नयाँ दुलै सुन्यो भने पिर मान्ले फेरि।
आमा, पिर मानी मानुन्, सत्य कुरा भन्नलाई किन डराउनु पर्यो र? त्यही पनि सुन्नु न आमा, अघि बाले भाइलाई कराइरहनु भएको थियो, सोधै नसोधिकन किन बिहे गरिस् भनेर बाले साह्रै चित्त दुखाउनु भएको छ।
अब कान्छाले नगर्नु गल्ती गरिहाले, अब चित्त दुखाए पनि लडे नि पछारे नि रोए नि त्यस्तै हो, के गर्ने त। ल छोरा, तँलाई चिसो भयो भन्छ, हिँड भित्र चुलामा।
होइन आमा, म एकछिनमा आउँछु, तपाईँ जानु।
ल ल।
होइन ए बा, के गल्ती गरेँ मैले त्यत्तिकै हानेको छौ?
डाका, तँलाई मैले मेरो साथीको छोरीसँग बिहा गरिदेऊ ल भनेको थिएँ, तैँले कसको छोरी लिएर आइस्? न जात मिल्छ न केही।
ला बा, मैले मन पराएर ल्याइसकेपछि खुरुखुरु बुहारी भन्नु न, किन जात भात नाना थरी कुरा गर्नुहुन्छ?
तेरो पो इज्जत छैन र, मेरो त यो गाउँमा इज्जत छ नि। कुन मूलको पानी खानुपर्छ, कुन कुलको छोरी बिहा गर्नुपर्छ भन्ने मलाई थाहा छ नि, तँलाई थाहा छ? मैले त सोचेकै छैन तैँले एक्कासी बिहा गरेर लिएर आउँछस् भनेर। कमसेकम मेरो इज्जतको त ख्याल गर्नु पर्थ्यो तैँले। तँ आफै भन्, मेरो साथीलाई मैले कुन जवाब दिउँ?
तपाईँले त तपाईँको साथीसँग कुरा मात्रै गर्नुभएको, कुरै त छिन्नु भएको छैन होला नि।
त्यही पनि आजभोलिको जमानामा बाउआमाले हेरेकै केटीसँग बिहे गर्नुपर्छ भन्ने कहाँ छ र?
त्यो जस्ता आवाराले गर्दाखेरि बाउआमाले हेरेका केटीहरू बिहा गर्न छोडे सबैले। हेर छोरा, कुनै पनि बाउआमाले छोरो बिग्रोस् भनेर भन्दैन। त्यही भएर छोराको राम्रो होस् भनेर बाउआमाले राम्रो केटी कुल घरानाको खोजेर बिहा गरिदिन्छन्। र मेरो छोराको पनि घरबार राम्रो होस् भनेर मैले साथीलाई साथीको छोरी बिहा गरिदिने कुरा गरिसकेको थिएँ।
ठिक छ बा, यदि तपाईँलाई मैले बिहे गरेर ल्याएको केटी मन पर्दैन भनेपछि म मेरो श्रीमती लगेर अन्तै गएर बस्छु। अनि म पनि हेर्छु म नहुँदा तपाईँहरू कति खुसी भएर बस्नु हुँदो रहेछ।
हेर छोरा, त मसँग धेरै मुखमुखै नलाग। हिजो भर्खर ल्याएको एउटा केटीको लागि बाउआमासम्म छोडेर जान्छु भन्न थालिस् होइन? ठिकै छ, एउटा केटीको लागि बाउआमा छोडेर घर छोडेर जान्छस् भनेदेखि जा, त्यसमा मेरो भन्नु केही छैन। आखिर मैले जन्माएर हुर्काएर पढाएर बढाएको यही दिन देख्न रहेछ होइन?
बुवा, घर छोडेर जाने रहर त मलाई पनि कहाँ छ र? एउटा छोराले बिहे गरेर ल्याएको बुहारीलाई छोरी जस्तै सम्झेर स्वीकार्नु न त। आखिर मेरो श्रीमतीमा त्यस्तो कमी कमजोरी के नै छ र बा? भाउजूले गर्ने जति काम उसले पनि गर्ला, भाउजूले जति सेवा तपाईँहरूलाई गर्नुहुन्छ उसले पनि त्यति नै गर्ला।
छोरा, त्यो सेवा गर्ला नगर्ला म आफ्नो ठाउँमा छ, मलाई सेवा चाहिँदैन, तर मलाई समाजमा इज्जत ठाडोसिर गरेर बाँच्नु छ। मैले अब साथीलाई के जवाफ दिनु?
बा, जवाब दिनु पर्दैन, सिधै गएर भनिदिनु मेरो छोराले अर्कै बिहे गरिसक्यो भनेर, कुरै सकियो।
आमा, बेलुका भइसक्यो, कान्छीले खाना बनाऊ भनेको मैले सन्चो छुइनँ भनेर माथि चोखामा गइहालिन्। आज खाना अलिक ढिला हुन्छ है।
छोरा पायो छोरी पायो नाकको भारी भन्थे, के भने भनेको होला भनेको थिएँ, त्यही रहेछ।
होइन बुढा हजुर, के भएर आज हजुरलाई रिसाइराख्नु भएको छ त? आज के भयो हजुरलाई?
मलाई रिसाउने बनाउने तेरै छोरो हो, उसको लागि मैले के गरौँला भन्ने थियो, के बनायो?
भयो बुढा, त्यही छोराको बिहेको कुरा लिएर सबैजनासँग कति कराउनु। अब छोराले बिहे गरिहाल्यो, यो कुरालाई यहीँ टुङ्गाइदिउँ।
भयो बुढी, यो कुरा म कसरी टुङ्ग्याउन सक्छु? आखिर मेरो साथीको छोरीसँग कुरा गर्न तर म सँगै गएको होइन। अब म उसलाई के जवाफ दिउँ? यसको जवाफ अब तँ आफै गएर दे.
बुवा भयो, अब यो कुरा लिएर धेरै चिन्ता नलिनुहोस्। उहाँहरू पनि बुझ्ने मान्छे हो, बुझ्नु भइहाल्छ नि।
भाइ यसो नगर्न।
हिजो मात्रै आएको नयाँ बुहारीसँग कसरी बोल्नुपर्छ भने तँलाई आउँदैन दिदी? तँलाई एक थप्पड पुग्दैन, अझै दुईवटा थप्पड हान्नुपर्छ।
भाइ, त्यो जाँदा एउटा केटीको लागि एउटै आमाको दुधको लाम्टा चुसेको मान्छेलाई आज तैँले दिदीमाथि हात उठाउने भइस्?
तँलाई थप्पड मात्रै होइन, यो गर्देखि पहिला नै निकालिसक्नु पर्थ्यो। तेरो कारणले आजसम्म मेरो बिहे पनि भएको थिएन। बल्ल बल्ल आज मैले बिहे गरेको छु, त्यही बुहारीलाई पनि त निकाल्न खोज्दैछस्।
भाइ, मैले तेरो बुढीलाई निकाल्न खोजेको होइन, आमालाई सन्चो छैन भनेर काम गराउन मात्र खोजेकी हो। भाइ, तर तैँले कुरै नबुझिकन यो दिदीमाथि हात उठाइस् है।
बुढा, दिदीले मलाई त्यस्तो नराम्रो केही भन्नुभएकै छैन। तपाईँले कुरै नबुझिकन दिदीमाथि हात हाल्नुभयो, तपाईँलाई पाप लाग्छ।
पाप के को पाप बुढी? तँलाई थाहा छैन यसको बानी कस्तो छ भनेर। तँ त के टुलटुली हेरेको, जा दाइ बाजुको छेन मिलाएर आइज।
साले गधा, ओ पापी अधर्मी, बिहार आउँदा जुन चेलीको हातबाट टिका लाउँछ त्यही चेलीलाई हात उठाउँछस्, आज भएन भनेर ओछ्यान मिलाउन लाउँछस्। तँलाई
ओ, मैले अघि नै भन्दै थिएँ नि यिनीहरू दाजुभाइ मिल्दैनन् भनेर, ऊ फेरि झगडा गर्न लागिसक्यो।
दाइ, तैँले मलाई सानोमा जति हानिस् हानिस्, अब म पनि ठुलो भइसकेको छु, तैँले जस्तै मलाई पनि हात उठाउन आउँछ।
तेरा यही पापी हातहरू सम्हालेर राख, बुझिस्?
भयो छोरा, यस्ता नलायकहरूसँग मुखमुखै नलाग।
चुप लाग्नुहोस् बुढा, तपाईँ लायक भए पनि आवारा भए पनि आखिर छोरा हाम्रै हो।
त्यसलाई कति गाली गर्नुहुन्छ, घरमा अलिअलि झगडा भइहाल्छ नि।
बुढी, छोराको पक्ष लिएर तँ नबोल। आज अलिअलि झगडा भयो, भोलि काटामार होला, त्यसपछि तैँले के गर्छस्?
बा, अब छोडिदिनुहोस्, आजदेखि यो घरमा कहिल्यै झगडा हुँदैन। यो मेरै कारणले झगडा भएको, अब म यो घर छोडेर जान्छु।
नानी, अब तपाईँ धेरै नरुनुहोस्, यो घर छोडेर कोही पनि जाँदैन।
ठिक भनिस् बुढी तैँले, यो घर छोडेर कोही पनि होइन, यसको बराबरी जान्छ।
ठिक छ, तपाईँलाई हामीहरू बसेको डाहा नै लाग्छ भनेपछि हामी यो घर छोडेर जान्छौँ।
ए तपाईँहरू त म आउने खबर सुनेर सबैजना बाहिरै पो हुनुहुन्छ त। अनि दिदी तँलाई यति बिहे नै गर्नु थियो भने एकचोटि यो भाइलाई सोध्नु पर्दैन थियो?
भाइ, म त बिहे गरेर यो घर आइसकेको थिएँ, फेरि तँ चाहिँ किन आइस् त यहाँ?
दिदी घरमा बाबा आमा पनि हुनुहुन्न, मेरो दिदी कहाँ गयो भनेर म खोज्न नि आउनु नपाउनु।
देखिस् बुढी, आखिर मैले भनेको थिएँ नि कुल खानदान कि घराना कि होइन भनेर, आखिर बाबुआमा पनि रहेनछन् त्यसमा।
ठिक भन्नुभयो बुवा तपाईँले, मेरो बाबाआमा हुनुहुन्न, के बाबाआमा हुनुहुन्न भनेर के म यो घरको बुहारी नै हुन सक्दिनँ र?
भयो बुढी, छोडिदेऊ, यसो नबुझ्ने मान्छेहरूलाई सम्झाइराख्नु पर्दैन। आखिरमा हामी यो घर छोडेर जाने नै हो।
चुप्ला भाइ त, म यो घरमा बुहारी बनेर आइसकेँ, म जाँदिनँ, तँ जा घर।
भयो दिदी, तँ आएको एक दिन भएको छैन, उहाँहरूले तँलाई कतिको माया गर्छ भने मैले बुझिसकेँ।
हो हो भाइ, तिमीले ठिक भन्यौ। तिम्रो दिदीले मात्रै होइन, ऊ तिम्रो प्यारो भेनाजुले पनि सँगै लगेर गयो हुन्छ।
छोरा, तैँले पनि एकैछिनको रिसले आफ्नो भाइलाई लगेर जा नभन्।
आमा, बुहारी छुच्ची भयो भन्नु होला, एक दिन भित्रेको बुहारीको कारणले उहाँले दिदीमाथि हात उठाउन सक्नुहुन्छ भने एक दिन तपाईँमाथि पनि त हात उठाउन सक्नुहुन्छ होला नि। यसमा हात उठाउनुहुन्न भन्ने के ग्यारेन्टी छ?
भयो भयो, तिमीहरू सबजनाको कुरा सुन्न मेरो कान पाक्न लागिसक्यो। को कहाँ कहाँ जाने हो गए हुन्छ।
भाइ, आज पनि केही बिग्रेको छैन, आफ्नो दिदीलाई घरमा लगेर राख्दा हुन्छ।
ठिक भन्नुभयो दाइ, मलाई नि यस्तो घरमा मेरो दिदी राख्नु छैन। आइजाउँ दिदी।
एकछिन,